गत हप्ता कान्छी सिरियलमा भने दर्शकवृन्दहरू, कान्छेको बिहे भइरहेको बेलामा जब सिन्दुर हाल्ने क्रममा अचानक कुनै पनि व्यक्ति अचानक अदृश्य व्यक्तिले आएर सिन्दुर सिउँदोमा पोकै फालेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, को होला त त्यो मान्छे, कहाँबाट आयो, के गर्न आयो यसरी बिहे भाँड्नको लागि भन्ने अझै पनि आश्चर्यचकित परिरहेको छ गत हप्ताको भागमा। दर्शकवृन्दहरू, अब कान्छेको बिहे के होला त? अब बिहे भाँडिन्छ त कि पुनः रूपमा त्यो व्यक्तिलाई फेला पारेर सबैजनाले समक्ष सिकाउँछन् त कि कान्छेको पूर्व श्रीमती निसु हुन्? दर्शकवृन्दहरू, सोफियालाई सिन्दुर हाल्ने क्रममा अचानक आएर किन यस्तो हरकत भयो त दर्शकवृन्दहरू? बिहे सबै सम्पन्न भइसकेको थियो, सबै तयारी भइसकेको थियो, तर सिन्दुर हाल्ने क्रममा अचानक सिउँदोमा सिन्दुरको पोको फाल्ने को होला न भन्ने अझै पनि शङ्का आशंका भइरहेको छ दर्शकवृन्दहरू। कान्छेले भने सपनामा पनि त्यस्तै त्यस्तै कुराहरू बिहे भाँडेको कुरा देखिसकेको थियो र कान्छेको सपना पनि प्राय रूपमा पुरा भएको हुन्थ्यो। दर्शकवृन्दहरू, के निसु आएर यस्तो हरकत गर्न सकिन्छ दर्शकवृन्दहरू? हो दर्शकवृन्दहरू, यस्तो तयारी गरेर यसरी सबै जन्ती साथ बिहेमा गइसकेका हुन्छन्। गएर बिहे अब सिन्दुर लाउने क्रममा जब यस्तो हरकत भयो, कसले गरेको होला भन्ने अझै पनि आशंका भएको दृश्य देख्न सकिन्छ दर्शकवृन्दहरू। त्यो मान्छे को हुन् त त्यसरी यसो बिहे भाँड्ने? बुवाले पनि उसलाई उनीहरूको बिहे खासै मन त पराएका थिएनन्। उनले पनि भव्यता रूपमा बिहे गर्ने सोच थियो। सामान्य परिवारको केटासँग बिहा गरिदिँदा उनले एकदम चित्त बुझेको थिएनन् दर्शकवृन्दहरू। जब भने कान्छीको बिहे सोफियासँग हुन्छ, सोफिया र कान्छी भने एकदम मन पराएका व्यक्तिहरू हुन्, त्यसैले उनीहरू आफू खुसी दुईटा मिलेर बिहे गरेका थिए दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, पहिलेको बिहे भने मन्दिरमा सामान्य तरिकाले कान्छीले गरेको थियो। अनि त्यसपछि माइती पक्षहरूले आफ्नो छोरीलाई अब सामान्य घर परिवारमा बिहे गरी भनेर उनीहरूले उसलाई घर आउन दिएका थिएनन्, माइती घरमै राखेका थिए। उनीहरूको घमण्ड थियो, धनी मानी थिए परिवारका मान्छे थिए उनीहरू। अनि छोरीलाई घरमा जान दिएका थिएनन् अनि त्यही माइतीमा राखिरहेका थिए र कान्छेलाई छुटाउन प्रयास गरिरहेका थिए दर्शकवृन्दहरू। यसरी हरकत गरिसक्दा पनि कान्छेले भने मन मारिसकेको थियो, ऊबाट अब पाउने माया अब पाउँदिनँ, अब आफ्नो नयाँ जीवन काट्न पर्छ, अब नयाँ जीवनको सुरुवात गर्नुपर्छ भन्ने चाहिँ हेतुका कारणले उसले सोफियासँग बिहे गर्ने निर्णय गरिसकेको हुन्छ। अनि त्यसपछि बिहेको पूर्ण रूपमा तयारी गरिसकेको हुन्थ्यो। सपनामा भने निसुले आएर बाटो छेकेर अनि बाटो प्रतिकार गर्ने क्रममा निसुले भने सोफियालाई गोली हानेको दृश्य देख्ने बित्तिकै अचानक कान्छे सपनाबाट बिउजिएको दृश्य देखिन्थ्यो दर्शकवृन्दहरू। जब बिउजिएपछि ऊ अत्तालिँदै घरबाट बाहिर निस्किएको हुन्छ। निस्किँदा आँगनमा चिप्ले लडेको देखेर आमाले के भयो भन्दा कान्छेले सबै कुरा सपनाको बताएको थियो दर्शकवृन्द। बताएपछि तिमी नआत्त्यौ, सपनाको जस्तो कुरा पुरा हुँदैन भनेर भनेका थिए र उनीहरूले बिहे सम्पन्न रूपमा गर्ने तयारी गरेर उनीहरू अर्को दिन भने बिहेमा गएका हुन्छन् दर्शकवृन्दहरू। कान्छेले सपनामा देखेको कुरा सबै आमालाई बताइसकेपछि कान्छीको आमाले पनि भनिरहेको हुन्छ दर्शकवृन्दहरू, यसरी आत्तिनु हुँदैन, अब तिमीलाई अब त्यसले कुनै पनि हालतमा डिस्टर्ब गर्न आउँदिन, त्यसले आफ्नै सुरु गरिसक्यो होला, बाहिर सुनेको मैले, पक्कै पनि त्यो विदेशतिर गएकी छ, त्यो आउन सम्भव छैन, त्यो कसरी आएर बाँड्छ भनेको पनि दृश्य देखिन्छ। जब बिहेमा जाँदा यस्तो हरकत भएको छ दर्शकवृन्दहरू, त्यो हरकत देखेको हिसाबले कमसेकम त्यही निसु पनि विदेशबाट आइसकेको अनि अथवा कसैलाई फोन गरेर बिहे भाँड्न भनेर आदेश दिएको जस्तो शङ्का लागिरहेको छ दर्शकवृन्दहरू। अब बिहे के होला त? सोफियाले के गर्ने त? कि बिहे पूर्ण रूपमा सम्पन्न भएर फेरि उनीहरूले सोफियालाई घर भित्र्याउन सम्भव हुन्छ त दर्शकवृन्दहरू?
बाँकी अंश अर्को पार्टमा जानकारी गराउँदछु। दर्शकबिनहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।